शुक्रबारदेखि घरेलु मैदानमा हुने तेस्रो संस्करणको अन्डर 18 साफ फुटबल प्रतियोगितामा राष्ट्रिय टिमको कप्तानी जय गुरुङले गर्ने भएका छन्। सशस्त्र प्रहरी बलको हलचोकको मैदानमा हुने च्याम्पियनसिपका लागि नेपाली टिमका मिडफिल्डर जयलाई कप्तान चयन गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। जयले यसअघि ब्रिगेड बोइज क्लबको पनि कप्तानी सम्हालिसकेका छन्। मंगलबार अन्डर 18 राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक चेतनारायण श्रेष्ठले प्रतियोगिता खेल्ने 23 जनाको सूची सार्वजनिक गरेका थिए। नेपालले अन्डर 18 साफ च्याम्पियनसिपमा शुक्रबार माल्दिभसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। मंसिर 15बाट नेपालमा हुने दक्षिण एसियाली खेलकुद सागका लागि पौडीमा 32 जना खेलाडी छनौट गरिएको छ। नेपाल पौडी संघले सागका लागि बुधबार 18 पुरुष र 14 महिला खेलाडी छनौट गरेको हो। छनौट हुने खेलाडीमा पुरुषतर्फ एलेक्जान्डर शाह, विकास कुमाल, अनुभव सुब्बा, सङ्गम श्रेष्ठ, दीपाङ्कर अवाले, तेन्जिङ गुरुङ, नासिल हुसैन, गौरव लामा, दिलीप थापा मगर, वेदेश राज जोशी, तरुण भण्डारी, जेसी पौडेल, सागर नायक, पुष्पदेन साक्य, जयन्त प्रसाद गुरुङ, निर्भय थापा रहेका छन्। त्यस्तै संघले हाल वैदेशिक प्रशिक्षणमा रहेका खेलाडीलाई पनि सागको प्रशिक्षणमा राखेको छ, जसमा सैद हमजा शाह र नाथन दोर्जे शेर्पा रहेका छन्। त्यस्तै महिलातर्फ अनुसिया तण्डुकार, अदीप शाह वैद्य, टिसा साक्य, उपास्ती महर्जन, समीरा शोभा थापा, युस्का महर्जन, रोसा नेउपाने, श्रेवी महर्जन, अनुष्का पोखरेल, आजमी शेरचन, सिसा श्रेष्ठ रहेका छन्। त्यस्तै वैदेशिक प्रशिक्षणमा रहेका खेलाडीमा संघले गौरीका सिंह, ढुवाना लामा, सोफिया शाहलाई छनौट गरेको छ। आठौं राष्ट्रिय खेलकुद र 9 एनएसए पौडी प्रतियोगिताका आधारमा खेलाडीलाई छनौट गरिएको नेपाल पौडी संघले जनाएको छ। विश्व ब्याडमिन्टन महासंघको वरीयतामा नेपालका प्रिन्स दाहालले फड्को मारेका छन्। महासंघले सार्वजनिक गरेको नयाँ वरीयतामा यसअघि 103औं स्थानमा रहेका प्रिन्स अहिले 54औं स्थानमा अटाएका छन्। वरीयताको 9औं स्थानमा रहेका भारतीय खेलाडी वरुण कपुरलाई पराजित गर्दै दुबई जुनियर इन्टरनेसनल सिरिजमा ऐतिहासिक स्वर्ण पदक हात पारेपछि दाहालले विश्व वरीयतामा ठूलो छलाङ मारेका हुन्। उमेर समूहमा नेपाली खेलाडीले हासिल गरेको यो हालसम्मको शीर्ष स्थान हो। यसअघि अन्डर 19कै नवीन श्रेष्ठ 59औं वरीयतासम्म पुगेका थिए। प्रिन्ससँगै पराजित भएका भारतीय खेलाडी वरुणको एक स्थान घटुवा भएको छ। 5 पटक बालोन्डियर उपाधि जितेका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोले 8 पटक उपाधि जित्ने लक्ष्य राखेको बताएका छन्। चिर प्रतिद्वन्द्वी लियोनल मेस्सीलाई पछि पार्दै विश्वको उत्कृष्ट खेलाडी बन्ने आफूले लक्ष्य राखेको उनले बताएका हुन्। मेस्सीले पनि 5 पटक बालोन्डियरको अवार्ड जितेका छन्। पछिल्लो एक दशकदेखि मेस्सी र रोनाल्डो बीच विश्वको उत्कृष्ट खेलाडीको दौड चलिरहेको छ। 34 वर्षीय रोनाल्डोले एक अन्तर्वार्ताका क्रममा आफू अझै व्यक्तिगत अवार्डको हकदार रहेको बताएका छन्।